Experience the world-class education in the world's most livable country, Australia. Start a new life with us. Visit Grace International.
Please please no claps. तरिका होइन भाइ, बोयफ्रेन्ड हो। ब्याचलर्स थाहा होइन, सब केटाहरूको गर्लफ्रेन्ड क्या। अब पाङदुरे पाङदुरे सब केटाहरूको गर्लफ्रेन्ड, सबैले एक एकवटा केटी लिएर हिँडेर। अनि मलाई पनि बा गर्लफ्रेन्ड त चाहिन्छ यार भन्ने जस्तो भयो क्या। अनि त्यसपछि एउटा गर्लफ्रेन्ड बनाएँ। गर्लफ्रेन्ड बनाइसकेपछि गर्लफ्रेन्ड इन्डिया भई साथीहरू चाइना, मतलब एउटालाई भेट्न जाँदा अर्को रिसाउने, म बिचमा नेपाल भएर बसिरहेको थिएँ। तर साथीहरूको त त्यस्तै हो, साथीहरू रिलेसनमा हुँदा म पनि सोच्थेँ लभ मात्र परोस् न, यी साथी बनाउँदाहरूको सङ्गत कसरी छोड्नुपर्छ मलाई पनि थाहा छ भन्ने टाइपले छोडिदिएँ। गर्लफ्रेन्ड बनाएपछि धेरै कुरा फाइदा हुँदो रहेछ क्या। मैले लुगाहरूको बारेमा थाहा पाएँ, च्यातेको लुगालाई ग्रन्च भन्न सिकेँ। यस्तो शिक्षा मायालाई मात्रै दिन सक्छ, अरू केहीले दिँदैन। गोल्ड स्टार बाहेक पनि धेरै ब्रान्डेड ब्रान्डेड जुत्ताहरू छन् भन्ने थाहा पाएँ। अनि मैले अर्को कुरा थाहा पाएँ कि आमाले भनेको हेयर स्टाइलभन्दा गर्लफ्रेन्डले भनेको हेयर स्टाइल काट्दाखेरि राम्रो देखिन्छ। काठमाडौँको रेस्टुरेन्ट बबाल बबाल, आफूलाई यो क्याफे बाहेक केही थाहा थिएन, दामी दामी रेस्टुरेन्ट। खाजा खाएपछि पहिले करेन्ट हालेर फु गर्थे, गर्लफ्रेन्ड भएपछि सुप, मा कसम स्ट्यान्डर्ड चेन्ज भयो पुरै। तर दुनियाँमा कम्प्रोमाइज भएको मलाई दुईवटा चिज मात्रै लाग्छ, एउटा मेरो फेस, अर्को मेरो गर्लफ्रेन्ड। हुन त कम्प्रोमाइज नगरिकन यो फेसले गर्लफ्रेन्ड पाउनु त चान्सै थिएन। कम्प्रोमाइज गरेपछि त केही होला कि भन्ने आश थियो, तर भएन। जिन्दगी कम्प्रोमाइजमै बित्यो। एकचोटि छुट्टी थियो, मैले भने पोखरा जाउँ घुम्नलाई, उसले पनि होइन टाढा हुन्छ घरबाट दिनुहुन्न, चन्द्रगिरी जाउँ न। हामी कम्प्रोमाइजमा गयौँ, म चन्द्रगिरी घुम्न गएँ। अनि यो गर्लफ्रेन्ड बनाइसकेपछि बाँकी केटाहरू हुन्छ नि बोकाहरू, सबले ओइ तेरो गर्लफ्रेन्डको कोही दिदी बहिनी छैन, साथीभाइ छैन, सुरु भइहाल्छन् म कसम। अनि त्यस पछाडि गर्लफ्रेन्ड खोज्दै भन्यो, अनि गर्लफ्रेन्डलाई भन्यो सुन न त्यो साथीले गर्लफ्रेन्ड खोज्दै भन्दै थियो तिम्रो कोही साथी छ? अब उसले पुरै उसको साथीको बोयफ्रेन्डको लिस्ट दिन्छ मलाई, खालि कोही पनि छैनन्। हेर्नु न अब दिव्याको प्रशान्त छ, अनि त्यस पछाडि मिनाको यो छ, रिताको यो छ। 2 महिनापछि त्यो प्रशान्तको कुरा आउँछ, सुन्नु न आज प्रशान्तलाई भेटेको थिएँ, मैले भनिदिन्छु को प्रशान्त, थाहा छ तपाईँले मेरो कुराको ख्यालै गर्नुहुन्न, तरिका हो। अनि म चाहिँ 8 जिबी रोमवाला फोन बोक्छु, हो 8 जिबी रोमवाला, ऱ्याम होइन, ऱ्याम 1 जिबी हो। गर्लफ्रेन्ड स्न्यापच्याट चलाउँछ, स्न्यापच्याट चलाउने, स्न्यापच्याटसँग यति छ कि यति स्न्यापच्याट चलाउँछ कि त्यसले आफ्नो कुकुरको फोटो पनि डग फिल्टर राखेर खिच्छ। होइन कुकुर, फेरि उसको कुकुरलाई कुकुर भन्नु हुँदैन। मैले एक दिन झुक्केर उसको कुकुरलाई कुकुर भने, सुरु भइहाल्यो तपाईँले टमीलाई कुकुर भनेको, ऊ कुकुर होइन, ऊ मेरो भाइ हो, मा कसम सालो कुकुर। अनि अस्ति बिचभन्दा किन रिसाथिस्, तरिका हो। हो रिलेसनले मलाई धेरै थोक गराएको छ। म स्न्यापच्याटमा कुकुरदेखि सपिङ गर्न जाँदा गधासम्म भएको छु। फेसबुक तिमीहरू सबको लागि सोसियल मिडिया होला, मेरो लागि एन्टी सोसियल मिडिया हो। केही हुनै हुन्न। अब पासवर्ड एक्सचेन्ज त रिलेसनमा हुनै पर्यो केटा भएर, हुनै पर्यो। एउटा केटीले झुक्केर वेब गर्छ, फिनिस्ड। म्यासेन्जरमा वेब आउँछ, सुनामी मेरो जिन्दगीमा। ऊ मेरो गर्लफ्रेन्ड भइसकी, उसका 10 जना केटा साथी हुन सक्छन्, तर म उसको बोयफ्रेन्ड भएपछि मेरो दिदी हो यो भन्नलाई पनि प्रमाण दिनुपर्छ, अनुहारै मिल्दैन। 6 महिना भयो रिलेसन भएको, त्यति बेला 6 महिना भएको थियो। मैले इस्माइलको मात्र इमो पठाउँथेँ। एक दिन झुकेर किसको इमो पठाएँ, उसले भने अहिले किस होइन, जे हुन्छ बिहेपछि मात्र, let's know each other first. उसको मुड हुँदा रोमान्स, मेरो मुड हुँदा होस्, तरिका हो। अनि मा कसम यो सब केटीहरूको अस्त्र भनेको एउटा I love you, अर्को आँसु। अरे आँसु कति बग्छ यार। म त भन्छु नेपाल सरकारले मेलम्ची मेलम्ची भनेछ केही गर्नु पर्दैन, एकै ठाउँ जम्मा गरेर राख्दै गर्लफ्रेन्डलाई बोयफ्रेन्डसँग झगडा गराइदियो, रुन्छन् मेलम्ची आइहाल्यो त्यो। झगडा गर्न केही रिजनै चाहिँदैन यार। एक दिन मैले I love you लेखेर पठाएँ, I love you है।
रिसाई। किन रिसाई भन्दाखेरि त्यो I love युको बिचमा दुईवटा स्पेसमा को को केटी छ अरे, स्पेस दिनु भएन I love युमा। मा कसम, अनि टाइम हुँदैन, बिजी हुन्छु। ऊ बिजी हुँदा म बुझ्छु, तर म बिजी हुँदा ऊ अर्कै बुझ्छ। अनि यो रिलेसनसिपमा छ नि केटा हो, भिलेन भनेको यो इन्स्टाग्राम र फेसबुक पेजको कोट बनाउने हुन्छ नि पेज एडमिनहरू। यिनीहरू फेरि यस्तो केटाहरू हुन् जसले केटीले फ्रेन्ड रिक्वेस्ट पठायो भने दाइ आज एउटा खतरा केटीसँग बोले यार, वेब पठाइ दाइ पट्टी यार पट्टी, च्याट गरी दाइ मैले त भ्याएँ यार, त्यस्तोवाला हुन्। अनि तिनीहरू लेखेको कोट मेरो रिलेसनमा यहाँ तगारो भएर आउँछ। फेरि गर्लफ्रेन्ड हेडाएकै छ यार, रिलेसनसिप कोट सब बुझ्थेँ तर मिम बुझ्दिनँ। मिमको ट्रान्सलेटर भइरहेको छु 1.5 वर्षदेखि। बेबी यो मिमले के भनेको च्याटमा सोध्छे, अब म बुझाउँ कसरी? अनि मलाई यो नेपाली साहित्यमा केटी मान्छेहरू पछाडि किन छन् जस्तो लाग्छ थाहा छ? किनभने उपन्यासकारहरू सहिले फोनमा हुन्छन् केटासँग। साला प्रत्येक राति 10 बजेपछि उपन्यास सुरु हुन्छ, प्रत्येक राति फरक फरक कथा। अनि यो देवी माता भनेर केटीलाई भन्छ नि, केटी सरस्वती हो, किनभने उसलाई यस्ता कोटहरू कहाँ रिलेट गर्ने सब थाहा हुन्छ। कुनै केटीको फोटोमा लभ रियाक्ट गर्नुहोस्, तपाईँको गर्लफ्रेन्ड दुर्गा हो, भवानी हो, काली हो। तर यो लक्ष्मी चाहिँ केटी कहिले पनि हुँदैन केटा हो, लक्ष्मी चाहिँ केटै हुनुपर्ने हो। अनि यो तिमी गर्लफ्रेन्डलाई तँ भन्ने तिमी भन्नेवाला रिलेसन हो भनेको बराबरीवाला रिलेसन, यो तपाईँ भन्ने रिलेसन छ नि, यो तपाईँ भन्नेवाला रिलेसनले तिमीलाई सबैभन्दा धेरै चुतिया बनाएर हुन्छ। लाग्छ रेस्पेक्ट दिइरहेछ, तर त्यो सबैभन्दा ठुलो भ्रम हो। अनि यो गर्लफ्रेन्ड र आमामा एउटा सिमिल्यारिटी छ। घरबाट बाहिर निस्किनु छ भनिदिनुहोस् साथीको बर्थडे, साथीको बर्थडे भनिदिनुहोस्। अब म पनि दुइटैले दिन्छ नि त्यति भनिसकेपछि त्यही आशै आशमा मैले सरोज भण्डारीको बर्थडे यो वर्ष 4 चोटि मनाइसकेँ। अनि साथीकोमा जाँदा आमाको फोन आयो भने साथीहरूकै अगाडि उठाउन सकिन्छ, तर गर्लफ्रेन्डको फोन अह चान्सै छैन। अनि जहिले पनि झगडा पर्दाखेरि मेरो गर्लफ्रेन्डको चाहिँ एउटा डायलग हुन्छ, म तपाईँको जिन्दगीबाट हटिसकेपछि तपाईँले मेरो भ्यालु बुझ्नुहुन्छ। मा कसम भ्यालु बुझाइदे यार, म भ्यालु बुझ्न खोजिरहेको छु। भयो केटा हो, थाकेँ आजलाई यति, thank you.